छोरा त मरेर गइसक्यो, तर पनि उसलाई न्याय दिलाइदिनु होला भन्न चाहन्छु। मैले त अब के माग राख्ने, मैले मेरो छोराको लागि न्याय चाहियो भनेको छु। जब तक कुटपिट भएर कुटपिट भएकै कारणले नै मेरो बाबाले विष खान बाध्य भएको हो। मैले भनेको छु, जुन कुटपिट गराउने अनिसाको परिवार 6 जना र अनि चौकीबाट 3 जना पुलिसहरू छन्, लेडिज पुलिस र दुईटा जेन्ट्स पुलिस, जुन भनौँ न छोरा मान्छे पुलिस 2 जना र लेडिज पुलिस एउटा भने लेडिज पुलिसले पिटेको त देख्ने मान्छे पनि हुनुहुन्छ। र जुन अब त्यो छोरो मान्छे पुलिसले कुट्ने बेलामा चाहिँ ढोका बन्द गर्नुभएको थियो अरे, त्यो चाहिँ अब देख्ने मान्छे भएन। देख्ने मान्छे नभए नि मेरो बाबुको ज्यानमा निल डामहरू देख्दाखेरिमा चाहिँ उसलाई बिस्तारै सानोतिनो तोडले चाहिँ पिटेको होइन, कति धेरै पीडा भयो होला। अनि अब मैले ती हत्यारालाई कारबाही होस्, मेरो छोराको त ज्यान गइसक्यो, अब त कारबाही त हुनु पर्यो भने हो। र जुन कुटाउने र कुट्नेलाई कारबाही होस् भनेर मागेर आएको छु। मेरो त सबै थोक अब त्योभन्दा अरू त मैले के भन्नु परेन सर, हजुरहरूले देखिरहनु भएको छ, मेरो अवस्था पनि सबै देख्नु भएको छ। जुन छोराले लहर तँलाई पाल्छु पोल्छु लहर फाल्छु भन्थ्यो।
सर्वप्रथम त म कञ्चनको परिवार, उहाँको आमाहरूप्रति हार्दिक श्रद्धा सुमन र हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। घटना दुःखद घटना घटेको छ। यसबाट हाम्रो सिङ्गो सोसाइटीलाई पनि र राष्ट्रलाई पनि यसले नोक्सान पुर्याएको छ। यो घटना चाहिँ कञ्चन र अनिसाको बिचमा जब विवाह भयो भन्ने कुराहरू आयो र अनिसाको उमेर कम उमेर नाबालक देखिएको अवस्था छ र उनीहरूको बिचमा विवाह भएको भए पनि कानुनले त्यसलाई व्यवस्था गरेको छ। कानुन बमोजिम नाबालक उमेरमा विवाह गर्न पाइँदैन, 20 वर्ष उमेर पुगेको हुनुपर्छ अहिले केटाकेटी दुवैको। त्यो उमेर पुगेको छैन भनेदेखि कानुन बमोजिम त्यसलाई छुटाउन सकिने, विवाह बदर गर्न सक्ने कानुनी व्यवस्था छँदै थियो। र त्यो व्यवस्था हुँदाहुँदै जहाँसम्म चाहिँ कञ्चनको आमाको अहिलेको भनाइअनुसार चाहिँ मेरो छोरालाई चाहिँ अब यो अनिसाको बुवा आमा परिवार 6 जनाले चाहिँ दबाब दिएर प्रहरीमा चाहिँ लगेर यातना दिने कामहरू गर्यो भन्नुभएको छ। मलाई पुलिस प्रशासनले पनि त्यो कुटपिट गरेर चाहिँ मेरो छोरालाई चाहिँ यो विष सेवन गर्न बाध्य बनाएको अवस्था हो, मलाई न्याय चाहियो भनेर उहाँले भनिराख्नु भएको छ। यो सन्दर्भमा मलाई जहाँसम्म लाग्छ प्रहरी प्रशासनले त्यसरी कुटपिट गरिहालेको छ भन्ने कुरा त मलाई विश्वास लाग्दैन। तर कुटपिट गर्न हुन्न, उहाँहरूले कानुन बमोजिम गर्ने गराउने कुरामा चाहिँ अगाडि बढ्न पर्थ्यो। यदि कुटपिट गरेकै थियो, यातना दिएकै थियो, शरीरमा चाहिँ निल्लामहरू थियो भन्ने कुराहरू उहाँको चाहिँ भनाइ छ। यदि त्यसो गरेको भए त्यसको कारणबाट चाहिँ मृत्यु वरण गर्ने सम्मको स्थिति सिर्जना गरेको भए त्यसलाई कानुन बमोजिम चाहिँ आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दा अगाडि बढाउन सक्ने कानुनी व्यवस्था छ। विगतको कानुनले ती कुराहरूलाई समेटेको थिएन र अहिले यो मुलुकी अपराध संहिताले चाहिँ त्यो कुरालाई चाहिँ अब चाहिँ समेटेको छ र आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दा दायर गर्न सक्ने कानुनी व्यवस्था छ र त्यसको यथेष्ट प्रमाणहरू चाहिँ पुर्याउनु पर्ने हुन्छ। र उहाँले जहाँसम्म कञ्चनले विष सेवन गर्नुभएको छ, विष सेवन गर्नु पूर्व उहाँले मौकामा कुनै कुराहरू व्यक्त गर्नुभएको छ छैन, कुनै सुसाइड नोटहरू उहाँले चाहिँ लेख्नु भएको छ कि छैन, ती सबै कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ र त्यसको आधारमा चाहिँ कानुनीको दायराभित्र र कानुनी दायरामा अगाडि बढाउन सकिन्छ। र यदि प्रहरी प्रशासनले कुटपिट गरेको भए, प्रहरी प्रशासनबाट दबाब सिर्जना भएको भए त्यो सन्दर्भमा उहाँलाई चाहिँ जुन यातना दिएको छ त्यो यातना तथा क्षतिपूर्ति ऐन सम्बन्धी क्षतिपूर्ति सम्बन्धी मुद्दा दायर गर्न सक्ने कानुनी व्यवस्था पनि एकातिर सुरक्षित नै छ उहाँको भने अर्कोतर्फ चाहिँ जुन किसिमबाट चाहिँ सुसाइड गर्नलाई त्यो बाध्य बनाउने उहाँहरूबाट चाहिँ त्यस्तो किसिमको चाहिँ मानसिक यातना दिने, टर्चर दिने, कुनै किसिमको चाहिँ शारीरिक यातना दिएको छ भन्ने कुरा चाहिँ त्यसको चाहिँ यथेष्ट प्रमाण भयो भने चाहिँ जो जसबाट चाहिँ त्यो कार्य भएको छ त्यसका विरुद्ध चाहिँ मुद्दा दायर गर्न सक्ने व्यवस्था कानुनले दिएको छ।
मैले उहाँसँग अब मैले त न पढे लेखेको छु, न त मलाई एउटा आफ्नो नाम नै भन्न आउँछ, न म अहिलेसम्म मान्छेको अगाडि गएर बोल्न पनि सक्ने थिइनँ, बोल्न पनि सक्दिनँ। भन्नुपर्दा दुई चारजना मान्छे भेटमा गएर अगाडि गएर बोल्न सक्ने पनि म छैन कि पहिले मान्छे देख्दाखेरि जिउ थरथर काम्थ्यो, सायद अब अनपढ भएको कारणले होला। मलाई यी कुराहरू सबै कुराहरू त थाहा छैन। कानुनी रूपमा झन् मलाई यसै पनि थाहा हुने भएन। मलाई यति कुरा मात्रै हो, मेरो छोरालाई दबाबकै कारणले मरेको हो र कुनै यस्तो म्यासेज पनि भेटिएको छ, केटाको नाम त त्यहाँ उल्लेख छैन, एउटा फेक न्युज बनाएर एउटा बनाएर पठाएको छ छुट्टै।
हजुर।
उसले चाहिँ कस्तो खालको भने त्यो पठाउने, धम्काउने, अनि त्यसपछि त्यो बन्द गर्ने, त्यो कस्तो भन्न नै आउँदैन मलाई। अनि एउटा चाहिँ बाबुलाई जुन अनिसालाई उसले मन पराउने रहेछ अब त्यो केटाले, पहिलाको केटाले, र त्यो केटाले चाहिँ यसलाई काट्छु मार्छु भन्ने त्यस्तो त्यस्तो धम्कीहरू चाहिँ भेटेको छु मैले, त्यो चाहिँ छ त्यो म्यासेजमा। अनि अब अरू उसको अरू मोबाइलभित्र के छ, एउटा आइडी उसले फेसबुक आइडी एउटा लेखेर छोडिदिएको रहेछ र अलिअलि म्यासेजहरू भेटिएको हो। अब अरू त हामीलाई फेसबुक आइडी पनि थाहा छैन। र उसले मोबाइलमा अब केही कुराहरू भनेर छोडेको छ भने उसको मोबाइल लकै छ, अन गरिया छैन। अब त्यो खोलेर हेरेपछि नै थाहा होला। मैले चाहिँ यति कुरा चाहिँ म ग्यारेन्टीको साथ भन्न सक्छु, मेरो छोरालाई अनिसा कुमालको बाउ, आमा र त्यसको ठुलो बाउ हर्के कुमाल, त्यसको ठुली आमाको छोरा, आमाको दिदीको छोरा, अनि ठुली आमा त्यसकै आमाको दिदी भए र अनिसा बाहेक है, अनि त्यो हर्के कुमालको छोरो नै भयो। यो छजना, अनिसा बाहेक यो छजनाले चाहिँ लगेर कुटपिट गराएको हो। र पछि त्यो पछि आएको त्यो केटाले चाहिँ धम्की दिने केटाको चाहिँ अब मलाई नाम थाहा छैन, त्यसको भोइस चाहिँ छ हामीसँग, सुन्न सकिन्छ धम्काएको भोइस। यति चाहिँ मसँग सबुत छ अहिले। र एउटा अर्को सबुत के छ भने बाबुले अलिकति अनिसाको नाममा एउटा लेखेर छोडेको छ, त्यो त हजुरहरूसँग पनि पुगेको छ।
चिठी लेख्नु भएको थियो।
चिठी लेखेको चिठी मैले हजुरहरूलाई पनि देखाएको थिएँ,
मैले तपाईँलाई पनि भनेको थिएँ त्यो चिठीमा लेखेको कुराहरू
त्यो चिठीहरू छ। र जुन सन्तोष देउजा सरसँग अनिसाले इन्टरभ्यू दिँदाखेरिमा बोलेको कुनै कुराहरू छ नि, उसलाई मैले माया गर्थेँ यस्तो उस्तो भन्ने त्यो कुराहरू पनि त्यहाँ छ।
माया गर्थे भन्ने कुरा।
उसले म माया गर्थेँ भन्ने कुराहरू सन्तोष देउजासँग बोलेको छ। अब हामीसँग त जति झुट बोलेर हामीलाई जति आरोप लगाएर जे गरे पनि। र अर्को कुरा स्कुलकोबाट चाहिँ स्कुलको सरहरूले, अनिसाको साथीहरूले सबैले भनिरहनु भएको छ, अनिसाले म मरेकै भए पनि एकचोटि उसको मुख हेर्छु भनेर भन्दाखेरिमा पुलिस प्रशासन र अनिसाको परिवार अब सबै मिलेर उसलाई यहाँ भेट्न आउन दिएनन्। र यो अनिसालाई उसको परिवारले दबाब दिएकै कारणले नै त्यहाँ गएर उसले जबरजस्ती बिहे गरे हो भने हो, सबै कुराहरू तिनीहरूले दबाब दिएकै कारणले हो। र पुलिस प्रशासनले पनि जब महिला पुलिसले मलाई बाबुको मोबाइलमा फोन गरेर बाबुले मलाई मम्मी फेसबुकबाट फोटो हटाउनुहोस् भनिसकेपछि मैले ल भनिसकेपछि मैले बाबुकै मोबाइलबाट बोल्दाखेरिमा महिला पुलिसले मलाई के भने अरे, अर्काको बालाखा छोरी भगाएर लिएर जाने, तेरो छोरालाई बालविवाहको केसमा हालिदिन्छु भनिसकेपछि र खुद म त आमा हो नि त, ल यदि मेरो छोराले गल्ती गरेको छ, ल 20 वर्ष नपुगेको केटी ल्यायो, मेरो छोरा गल्ती भयो, उसले जति जेल सजाय भोग्छ त्यो त भोग्छ नि, र ल त्यहीँ थुनेर राखिदिनुहोस्, मसँग नि केही सबुत प्रमाणहरू छ, म त्यहाँ लिएर आउँछु। आज म हस्पिटलमा छु, मेरो खुट्टाको अपरेसन गरे, म अहिले आइपुग्न सक्दिनँ त्यहाँ, म भोलि त्यहाँ आइपुग्छु, भोलि बिहान आइपुग्छु म भनेर भन्दाखेरिमा न त आमा छ न बाउ छ, न दिदीबहिनी, न दाजुभाइ, न आफ्नो आफन्त, एउटा उसँग गएको एउटा सिर्फ एउटा अङ्कल स्कुटीमा लिएर जानुभएको, उहाँलाई सहित भित्र छिर्न नदिकन भित्र लगेर कुटपिट गर्न पाउने कतिको न्याय हो? के त्यो न्याय हो या अन्याय हो? यो सबै वकिल साहबहरूले पनि छुट्याइदिनु होला र सारा देश विदेशका जनताहरूले पनि सबैले हेरिरहनु भएको छ, उहाँहरू सम्पूर्णले पनि छुट्याइदिनु होला। र मेरो बाबुले यति सबै जनता, वकिल साहब, सबै देशभरि दिदीबहिनी, दाजुभाइ, आमा बुवा सबैले भन्नुहुन्छ कञ्चनको गल्ती हो भन्नुहुन्छ भने म छोड्छु, मलाई केही छैन, मैले कति दुःख गरेर हुर्काएको, उसले गल्ती गरेर होइन, उसलाई चाहिँ बिना गल्तीमा यसरी कुटपिट गरिएको हो भन्नुहुन्छ भने हत्याराहरूलाई सजाय दिलाइदिनु होला। मेरो छोरालाई, मेरो छोरा त मरेर गइसक्यो, तर पनि उसलाई न्याय दिलाइदिनु होला भन्न चाहन्छु। छोराले त उसलाई छोडेर गयो र यति होइन, उसले सजाय